दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
माधव नारायण हरे माधव नारायण, माधव नारायण हर माधव नारायण, माधव नारायण हरे माधव नारायण, माधव नारायण हर माधव नारायण, माधव नारायण हरे माधव नारायण, माधव नारायण हर माधव नारायण।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामग। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरां मल्लिका मालालङ्कृतकुण्डलान् प्रविलसन् मुक्तान् बलिशोभित। सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादतक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
सप्तदश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। ता उपरान्त हे अगस्त्य मुनि, एक दिन फेरि शिवजीलाई वनविहार गर्नको मनसुबा हुँदा मृग रूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वन गई मृगिणीसँग भुली परमानन्दले रहे। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजिन्, काहीँ पाउन नसकी हार मानी। यी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिए, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेरिन् र मृगरूप भई वन विहार गरिरहेको थाहा पाइन् र पार्वती पनि बागमतीको किनारामा आई महाकष्टले तपस्या गरी बसिरहिन्। तब महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहाँ खोजी हिँडे, काहीँ पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारामा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखी देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी महादेव कता जानुभयो बताई बक्सनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनुभयो, सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्छिन्, हे देवता हो, महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना गरी तपस्या गरी बसेकी हुँ। श्लेष्मान्तक वनका नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहीँ महादेव मृग रूप भई वन क्रीडा गरी बसेका छन्। कस्तो मृग भने सुनको जस्तो वर्ण, तीन आँखा एक सिङ भएको मृगको फौजमा सबैभन्दा ठुलो मृग भई बसेका छन्। तिमीहरू उहीँ गई हेर, तब महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौँ मृगको फौज देखे। त्यसै फौजका बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिङ सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृग पनि देखे। त्यस्तो मृग भने स्वर्गमा तारागणका बीचमा पूर्ण चन्द्रमा जस्तो जो शोभा देखिन्छ, त्यस्तै मृगहरूका बीचमा रुद्र मृग जस्ता शोभा देखियो। त्यस्तो मृगलाई टाढैबाट यी तीनजनाले देखी उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य भएको छ। हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस्।
भनी अनेक अनेक स्तुति गरी मृग रूप श्री महादेव छेउ गए। यस्ता तरहसँग आएका देवताहरूलाई देखि रुद्र मृग उफ्री उफ्रिकन भागे। सोदेखि विष्णु आज्ञा गर्छन्, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्। अब हामी तीनजनाले घेरा हाली समातौँ भनेर लौ भनी तीनजना तीनतिर बसी घेरा दिई रुद्र मृगका सिंहका फेदमा विष्णुले समाते। फेरि चतुर्मुख ब्रह्माले माझमा समाए। फेरि देवराज इन्द्रले सिंहका टुप्पामा समाए। समात्ने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाका हातमा रह्यो। तीनजनाका बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तीनजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तिनैजना त्यहाँ बसी हे ईश्वर, हाम्रो यो अपराध क्षमा राख्नुहोला भनी अनेक अनेक स्तुति गरे। ब्रह्मा विष्णु इन्द्रले स्तुति गर्दा महादेवले प्रसन्न भई ज्योतिर्स्वरूप दर्शन दिए। अनि देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। तब महादेव आज्ञा गर्छन्, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भएँ, वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्रले हे ईश्वर, तपाईँका उप ध्यान गर्न हामीहरूले कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा रहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिए। फेरि देवताहरूले हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो? तीन टुक्रा तुल्याएको छ, हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्छन्, त्यो मेरो सिंह टुक्रा भएको तिमीहरूलाई फेरि केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्य मण्डल नेपाल भूमि गोकर्णमा, विष्णुका हातको पातालमा लगी लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्र विदा भई महादेवलाई प्रणाम गरी सोही तीन लोकमा स्थापना गरेर आफ्ना आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेवले पार्वती नेर गई पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। नन्दी भृङ्गी चतुर्खष्टी योगिनी भूत प्रेत पिशाच प्रमथ गणसँग भई परम आनन्दले रहे। हे अगस्त्य मुनि, तहाँ उपरान्त नैऋत्य कोण लङ्कादेखि 10 ग्रीव रावण नित्य कोणमा आई श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यस्तै गरी केही काल बितेपछि एक दिन महादेवले विषभाङ धतुरो खाई अचेष्टा भइरहेको बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री महादेव प्रसन्न भई हे रावण, के माग्छस् माग भनी आज्ञा भयो र रावणले के मागौँ, तपाईँका कृपाले सब थोक छ मसँग। यस्ता रावणका वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। तब रावणका मनमा अब मैले के माग्नु छ र मागौँ भनी आज्ञा भयो। तब रावणका मनमा अब मैले के माग्नु छ र ती सकल लक्षणले युक्त भएकी महादेवको काखमा बसेकी पार्वती नै मागौँ भनी श्री महादेव छेउ बिन्ती गर्यो। हे ईश्वर, अरू थोक केही मलाई चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस् भनी बिन्ती गर्यो र लौ लैजा भनी पार्वतीलाई दिए। रावणले जगन्माता पार्वतीलाई पिठ्यौँमा बोकी महादेव छेउ बिदा भई गयो। यो खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा पनि चाँडै आई आफ्ना मायाले छोपी मोहिनी रूप भई भन्दा भए, हे माया महापुरुष, तिमी को हौ, कहाँबाट आयौ, ती बोकेर ल्याएकी स्वास्नी को हुन्, किन बोकी ल्यायौ भनी सोधे। र रावणले भन्यो, हे सुन्दरी, त लङ्काको राजा रावण भनेको मै हुँ। महादेवको तपस्या गर्दा महादेव खुसी भई उनकी स्त्री पार्वती मलाई दिई पठाए, यी उनै पार्वती हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। यति रावणको वचन सुनि मोहिनी रूप भन्छिन्, हे रावण, ती के पार्वती हुन्, तिमीलाई लाज लाग्दैन? किनभने महादेवको मायाले बनाएकी स्वास्नी तिमी जस्ता महावीर राजाले बोकेर हिँडेको अरूले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले छक्याएछन्। पार्वती मागी लैजानको तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत तिमीलाई म भन्दछु, सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चै कि पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। ता उपरान्त महादेव कुचेष्टा भइरहेका थिए। त्यस्तैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्यो, हे ईश्वर, तिमीले मलाई छली पार्वती भनी मायाले एउटी स्वास्नी बनाई मलाई दिएछौ र मैले थाहा पाई बाटामा फाली आए, दिने भए तिमीले आसन गरी राखेको बाघको छालाभित्रकी पार्वती देऊ। यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले अर्की एउटी स्वास्नी सृष्टि गरी आसन गरी राखेका बाघका छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिए। रावण अति खुसी भई महादेवले माया गरी बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गयो। ताहाँपछि श्री विष्णुले पार्वतीलाई महादेव छेउ पुर्याई वैकुण्ठमा गए। हे अगस्त्य मुनि, ताँ उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जल क्रीडा गरी खेल्न लागेका थिए। त्यसै मौकामा अन्तर नाम नगरमा बसेको जालन्धर थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँसे। तब वृन्दा भन्छिन्, हे स्वामी किन हाँस्नुभयो भन्दा, हे स्त्री अरू थोकले हाँसेको होइन, त जस्ती राम्री स्वास्नी अरू कसै कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ भन्दा वृन्दा भन्छिन्, हे स्वामी म के राम्री छु, महादेवकी स्त्री पार्वती देखे कसो गर्नुहोला भन्दा जालन्धर भन्छ, हे स्त्री त्यो कुरो साँच्चै हो कि त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दा छेउ बिदा भई मायाले महादेवको स्वरूप भई कैलाश पर्वतमा जाँदो भयो। महादेवको स्वरूपधारी जालन्धर आएको देखि पार्वतीले हतपताई महादेव आए भनी हातमा सुनको कमण्डलु लिई गोडा धुनका न ढोकामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेषधरी गएको जालन्धर मूर्छा भई भूमिमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धरले छल गर्न महादेव स्वरूप भई आफू छेउ आएको थाहा पाई द्वारपाल छेउ आज्ञा गरिन्, हे नन्दी भृङ्गी यहाँ कोही आए पनि भित्र नपठाउनु भनी आफू कसैले नदेख्ने ठाउँमा गई लुकी क्रुद्ध भई विष्णुको आराधना गरिरहिन्। पार्वती क्रुद्ध भई आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालमा हावाभन्दा पनि दोबर चाँडो गति गरी पार्वती छेउ पुगी आज्ञा गर्दा भए, हे पार्वती मलाई किन आराधना गर्यौ? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्दछिन्, हे वैकुण्ठनाथ महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मान सरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनु भएको छ। अहिले यो अवसरमा जालन्धरले मलाई छल्न भनी महादेवको रूप धरी आयो र मैले चाल नपाई श्री महादेव आउनुभयो भनी हर्ष भई कमण्डलु लिई गोडा धौँ भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भई भूमिमा गिरेको देख्दा महादेव भए मलाई देख्दैमा मूर्छा हुनु पर्दैन थियो, मलाई छल गर्न यो को पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आइदिए तपाईँलाई आराधना गरेकी हुँ, अब कसो गर्ने हो गर्नुहोस्। यति जगन्माता पार्वतीको वचन सुनि त्यस जालन्धरले तपाईँलाई दागा गर्न भनी माया रूप भई छल गर्न आएपछि म गई त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले म गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती छेउ बिदा भई गरुडमा सवार भई साह्रै वेगसँग मानसरोवर तलाउमा जाँदा भए। यति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रत कथायं विष्णु मान सरोवर गमनो नाम सप्तदशो अध्याय।
मकर स्नान तिसाली नदी गङ्गाको पानीमा, के छ र दैव मरेर लानु यो जिन्दगानीमा। शङ्करपुर लावण्य देशमा घाम लाग्यो घमाइलो,
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।